मान्छे मर्दैन तपाईँ। अनि त्यसले गर्दाखेरि नि मैले र तपाईँलाई म भनिदिउँ, थुनिँदाखेरि मैले धवल शमशेरको पनि, रविन्द्र मिश्रको पनि, राजेन्द्र लिङ सबैको लुर हेरेको छु। म मिलाई मिलाई आन्दोलन गर्ने मान्छे होइन। आन्दोलन हुन्छ, हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ। आन्दोलनको स्वरूप हेर्नुहोस् कस्तो हुन्छ। आन्दोलन हुन्छ होइन, मलाई त्यस्तो पार्टीमा जानु छैन। एउटा जितेर के गर्नु? एउटा जितेर एकछिन, एउटा जितेर के गर्नु? यहाँ 22 जना जितेको त केही भएको छैन, एउटा जितेर के गर्ने? 84 हुन्छ कि 89 हुन्छ है, तर जित्दाखेरि 70-80% सिट ल्याएर चाहिँ नि अनि मात्रै दिए भने, जनताले दिए भने म जतिको पवित्र मान्छे यो देशले पाउँछ, दिएन भने त्यस्तै हो। होइन, मलाई उनीहरूसँग भिड्नै छैन नि, भिड्नु के भिड्नु? त्यो भोलि पर्सिको कुरा को लड्छ को लड्दैन छोडिदिनु न मेरा भाइ। मेरो राजावादी हुँदैन, राष्ट्रवादी दल हुन्छ। नेपाल र नेपालीहरूको दल हुन्छ, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको दल हुन्छ। गलेर कहाँ आए, गलेर कहाँ आए? मैले समयमा सबै कुरा देखाइदिएको छु। म भागेको छु गलेर, म रोएको छु मलाई जेलबाट निकालिदेऊ भनेर, जेलमा सुख सुविधा ऐस आराम छैन भनेर म रोएको छु। मैले केही खोजेको छु? म जस्तो छु त्यहाँ एडजस्ट गरेर म खुसी भएर आएको छु, सम्मान गर्दै फेरि जान पनि तयार छु। मैले अघि भनेको छु, उहाँले सुन्नु भएन। घर परिवार सबै छोडेर म केमा छु भन्दाखेरि अबको यात्रा राजनीतिक यात्रा हो, राजनीतिक नगरी हुँदो रहेछ होइन, तर नयाँ तरिकाले नयाँ ढङ्गले गरौँ। राष्ट्रवादी दल खोलेपछि लोकतन्त्र मान्ने, त्यही लोकतन्त्र ल्याएकै त हो नि हामीले राष्ट्रका लागि। यिनीहरूले लोकतन्त्रको धच्ची उडाएकोले गर्दा योभन्दा उन्नत टाइपको गर्ने भनेर नआएको हो, अलिकति धेरै फरक हुन्छ।